लुम्बिनी बन्यो नेपाल प्रिमियर लिगको च्याम्पियन। सुदूरपश्चिम रोयल्स लगातार उपविजेतामा चित्त बुझाउन बाध्य। सर्वोत्कृष्ट खेलाडी घोषित रोहितले पाए कार र मोटरसाइकल। उत्कृष्ट बलर विराटनगरका सन्दीप लामिछाने, लुम्बिनीकै शेर मल्ल बने उदयमान खेलाडी। हिंसा र युद्धबाट भएका परिवर्तन नस्वीकार्ने सरकारलाई एमाले अध्यक्ष ओलीको चेतावनी। स्वाधीनताको कुरा गर्दा एमालेमाथि कलर रिभोल्युसन भएको दावी। सरकार जेनजी सम्झौताले देशलाई भिडन्ततर्फ लैजाने चेतावनी। जेनजी सरकार सम्झौता नेकपाको नीतिसँग मिल्ने संयोजक प्रचण्डको भनाई। एमाले नेताहरूलाई नेकपामा आउन झलनाथ खनालको आग्रह। वामदेव भन्छन् 3 लाख IT army बनाउँछौँ। भारतीय राजदूत नवीन श्रीवास्तवलाई चम्पादेवीमा हार्ट अट्याक, नेपाली सेनाको हेलिकप्टरबाट गरियो उद्धार। दाङ देउखुरीको लमैमा फेरि चल्यो गोली, रोयल प्यालेस होटलमा राखिएको पेस्तोल पड्किँदा एकजना घाइते। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल मङ्सिर 28 गते आइतबार, तदनुसार 14 डिसेम्बर 2025। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब खबर विस्तारमा। Lumbini Lions Nepal Premier League NPL को च्याम्पियन बनेको छ। दोस्रो सिजनमा लुम्बिनीले साबिक विजेता सुदूरपश्चिम रोयल्सलाई हराउँदै उपाधि जितेको हो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सुदूरपश्चिम रोयल्सलाई कुनै मौका नदिएको लुम्बिनीले 6 विकेटको जित हात पार्यो। कप्तान रोहित पौडेलले ह्याट्रिक विकेट लिएपछि टस जितेर ब्याटिङमा आएको सुदूरपश्चिम 19.1 ओभरमा 85 रनमै अल आउट भएको थियो। सुदूरपश्चिमले 100 रन पनि कटाउन नसक्दा लुम्बिनीले एकतर्फी फाइनलमा 9 ओभरमै लक्ष्य पूरा गर्यो। 86 रनको लक्ष्य पछ्याउने क्रममा ओपनर दिनेश अधिकारीले पहिलो ओभरमै 4 छक्का प्रहार गरेका थिए। पहिलो ओभरमै लुम्बिनीले 27 रन जोडेको थियो। दिनेश र डटी सर्टले 4 ओभरमै 58 रन जोडेर लुम्बिनीलाई धमाकेदार सुरुवात दिलाएका थिए। सर्ट 13 बल खेली 14 रन बनाएर आउट भए। 3 चौका प्रहार गरेका उनलाई हेमन्त धामीले आउट गरे। हेमन्तले सोही ओभरमा दिनेशलाई पनि आउट गरे। दिनेशले 13 बलमै 42 रन बनाए। उनले 5 छक्का र 1 चौका प्रहार गरेका थिए। रोहित 12 बलमा 16 रन बनाएर आउट भए। उनले 2 चौका र 1 छक्का हिर्काएका थिए। लुम्बिनीले लगातार 6 खेल जित्दै उपाधि आफ्नो नाममा लेखाएको हो। लुम्बिनीले सुदूरपश्चिमको लगातार 6 खेल जितको कीर्तिमानी पनि बराबरी गरेको छ। यो सिजनमै सुदूरपश्चिमले लगातार 6 खेल जितेको थियो। सातौं खेलमा विराटनगर किङ्ससँग पराजित भएको थियो। विराटनगरलाई नै क्वालिफायर 1मा पराजित गरी सुदूरपश्चिम फाइनलमा पुगेको थियो। सुदूरपश्चिम लगातार दोस्रो वर्ष फाइनलमा पराजित भएको हो। गत वर्ष पनि रोयल्स फाइनलमा जनकपुर बोल्टसँग पराजित भएको थियो। एनपीएल च्याम्पियन लुम्बिनी लायन्सका कप्तान रोहित पौडेल स्वदेशी खेलाडीतर्फ उत्कृष्ट घोषित भएका छन्। टिमलाई च्याम्पियन बनाएका उनले कार र मोटरसाइकल दुवै हात पारेका छन्। नेपाली राष्ट्रिय टिमका कप्तान समेत रहेका रोहितले यो सिजनमा 276 रन बनाए। उनले फाइनलमा ह्याट्रिक विकेट पनि लिए। यस सिजन उनले लिएको विकेट संख्या 10 पुग्यो। उत्कृष्ट खेलाडी चुनिएसँगै उनले जेईको J5 SUV car जितेका हुन्। रोहित प्रतियोगिताको इतिहासमै सर्वाधिक रन बनाउने खेलाडी समेत हुन्। पौडेल उत्कृष्ट ब्याटर पनि चुनिएका छन्। यस्तै विराटनगर किङ्सका सन्दीप लामिछाने उत्कृष्ट बलर बने। उनले प्रतियोगितामा कुल 17 विकेट लिएका थिए। उदयमान खेलाडी भने लुम्बिनी लायन्सका शेर मल्ल बनेका छन्। उनले प्रतियोगितामा 17 विकेट नै लिए। उत्कृष्ट तिनैजनाले पुरस्कार स्वरूप मोटरसाइकल उपहार पाए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिंसा र युद्धबाट भएका परिवर्तन स्वीकार गर्न नसकिने चेतावनी दिएका छन्। शनिबार भक्तपुरको सल्लाघारीमा आयोजित पार्टीको 11औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै ओलीले सरकारलाई यस्तो चेतावनी दिएका हुन्। वर्तमान सरकार हिंसाबाट आएको भन्दै आफूहरूले नस्वीकारेको र नस्वीकार्ने बताए। जनताको मन जितेर पनि शान्तिपूर्ण ढंगले समाज बदल्न सकिने उनको भनाइ छ। विविधतामा एकता आफूहरूको मूल मन्त्र भएको भन्दा नै आफूहरूमाथि प्रहार भएको उनको भनाइ थियो। एमाले चुनावबाट भाग्छ भन्ने कसैलाई नसोच्न उनको आग्रह छ। डर, दबाव र प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउने ओलीको दावी छ। चुनाव हुँदैछ भनेर देशलाई अल्मल्याउन खोजिएको पनि उनको जिकिर छ। सरकारले जेनजीसँग गरेको सम्झौताले देशलाई गम्भीर भिडन्ततर्फ लैजाने षड्यन्त्र भएको ओलीको टिप्पणी छ। उनले वर्तमान सरकार एकातिर निर्वाचनको हल्ला गर्ने र अर्कोतिर निर्वाचन बिथोल्ने काम गरिरहेको आरोप लगाए। एमाले स्वतन्त्र र सार्वभौम राष्ट्रको अभ्यास गर्दा आक्रमण हुने गरेको बताएका छन्। एमालेलाई कमजोर बनाउँदा नेपालीको सार्वभौम राष्ट्रियता कमजोर हुने ठानेर कसैले हिसाब किताब गरिरहेको उनको दावी छ। एमालेको 11औं महाधिवेशन उद्घाटन स्थलको भन्दै एउटा फेक फोटो भाइरल बनेको छ। सल्लाघारी चौरमा शनिबार भेला भएका एमाले कार्यकर्ता र शुभेच्छुकहरूको उपस्थिति बाक्लै भए पनि उच्च जनसहभागिता देखिने फेक फोटो एमाले नेताहरूले नै प्रचार गरेका हुन्।
नेता महेश बस्नेतले महाधिवेशनको उद्घाटन समारोह भक्तपुर सल्लाघारीमा जनसागर उर्लिएको अनुशासित तथा भव्य विशाल सभा भन्दै फेसबुकमा सेयर गरेका फोटोहरूमा त्यो फेक फोटो पनि समावेश छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मिडियामा नाम सुनिएका र चर्चामा रहेका सबै जेनजी युवा नेकपामा जोडिएको दावी गरेका छन्। सुर्खेतमा शनिबार आयोजित सभालाई सम्बोधन गर्दै प्रचण्डले जेनजी र नेकपाको विचार एउटै भएको बताएका हुन्। सरकार र जेनजी बीच भएको सम्झौता नेकपाको नीतिसँग मिल्दोजुल्दो रहेको उनको दावी छ। प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधिहरूले गरेको सम्झौता राम्रोसँग हेर्नुभयो भने नेकपाको नीति कार्यक्रमसँग धेरै मिल्दोजुल्दो छ उनको भनाइ छ। सबै नेकपातिर जाने भयो भनेर केही आतंकित भएको उनको दावी थियो। उनले केपी ओली नेतृत्वको सरकारले जेनजी युवामाथि गरेको दमन गलत भएको समेत आरोप लगाए। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले एमालेका नेताहरूलाई नेकपामा आउन आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले वीरेन्द्रनगरमा आयोजित सभालाई सम्बोधन गर्दै देशलाई समाजवादतर्फ लैजान सबै कम्युनिस्ट पार्टीहरू एक हुनुको विकल्प नरहेको बताएका हुन्। यस्तै नेता वामदेव गौतमले देशका 64 लाख घरमा पुगेर माफी माग्ने र 3 लाख IT army बनाउने दावी गरेका छन्। गौतमले भाषण गरेर हिँड्ने मात्रै नभई जनताको घर दैलोमा पुगेर माफी माग्न आफ्नै नेताहरूलाई आग्रह गरे। भारतीय राजदूत नवीन श्रीवास्तवलाई चम्पादेवी हाइकिङमा जाँदा हृदयघात भएको छ। उनको ग्रान्डी अस्पतालमा उपचार जारी छ। हृदयघात भएपछि नेपाली सेनाको हेलिकप्टरले उद्धार गरी अस्पताल पुर्याएको थियो। उनको मुटुको देब्रे नसामा अवरोध देखिएको चिकित्सकले जनाएका छन्। अस्पतालमा ल्याएर स्टेन्ट हालिएको बताइएको छ। उनको उपचार सिसियुमा भइरहेको छ। दाङको लमही रातडाँडा स्थित होटलमा गोली चल्दा एकजना घाइते भएका छन्। रोयल प्यालेस होटलमा पिस्तोलबाट गोली पड्किँदा सोही होटलमा कार्यरत 18 वर्षीय सिसम गौतम घाइते भएका हुन्। गौतमको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइते गौतमका अनुसार कोठा सफा गर्ने क्रममा एसीमाथि राखिएको पेस्तोल अचानक पड्किएको थियो। पेस्तोल कसको हो र त्यहाँ किन राखिएको भन्ने नखुलेको बताइएको छ। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको छ। यसअघि लमहीकै जुनतारा सुनचाँदी पसलमा लुटेराले गोली चलाउँदा सञ्चालक घाइते भएका थिए। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।